बजेट चाहिँ तपाईँको सबै साथीहरूको नै शब्द म भन्छु होइन, अन्यायपूर्ण ढङ्गले चाहिँ बजेटको प्रस्तुति भयो भन्ने सबैको गुनासो छ। दुई चार ठाउँमा जो जो मन्त्रीहरूको पावर पुग्यो, प्रधानमन्त्रीको पावर पुग्यो, जो जसको भयो त्यही क्षेत्रमा भयङ्कर पैसा हाल्यो होइन। अब पीडित क्षेत्र छ नि, जस्तो कर्णाली क्षेत्र अहिलेसम्म उपेक्षित भन्छौँ हामी होइन, धेरै कुरामा उहाँहरू पछाडि हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ होइन। न अस्पतालको सुविधा, न स्कुलहरूको कलेजको सुविधा हो, न खानेपानीको सुविधा, न राम्रोसँग हिँड्ने बाटोको सुविधा, न यातायात कुनै चाहिँ एयरलाइन्सहरूको चाहिँ सुविधा हो। फोकस दिन पनि चाहिँ त्यो ठाउँमा सबैको भनाइ हेर्नुहोस् होइन, सुविधा भएको ठाउँमा चाहिँ बढीभन्दा बढी सुविधाको चाहिँ कुरा आयो होइन। जहाँ चाहिँ अति गर्न पर्ने ठाउँ थियो त्यो ठाउँमा चाहिँ नि बजेट एकदम न्यून बजेट दियो र यसरी चाहिँ नि जसको पहुँच पुग्यो त्यसले मात्रै बजेट हाल्ने व्यवस्था हुने हो भने हिजो पनि त्यही पनि उसो भए हामी मन्त्री नभइकन चाहिँ नि बजेट नपाउने भयौँ होइन भन्ने कुरा भयो। भन्नु खोज्दा जो मन्त्री भयो उसले मात्रै बजेट लाने चाहिँ कार्यक्रम यो राम्रो होइन। बजेट राख्दा के गर्नु पर्थ्यो भने देशको जस्तो भनौँ न, हामीले जति नै कुरा गरे पनि उत्पादन क्षेत्र त हाम्रो तराई नै हो। तराईको उत्पादनले हामीले आफूले खाइकन विश्वलाई बेच्न पनि सक्ने तागत छ हामीसँग। त्यसका लागि मल बिउ बिजन र चाहिने एउटा पकेट एरियाहरू बनाएर त्यहाँ खानेपानीको राम्रो उचित व्यवस्था, इरिगेसनको व्यवस्था गरेर उत्पादनलाई व्यापक वृद्धि गर्नुपर्छ। अनि एउटा पहाडमा तपाईँको चौरी गाईहरू पालेर खाएर बसेका, एउटा चाहिँ चौरी गाई भनेको चाहिँ एउटा मुलुकको एउटा इतिहास बोकेको एउटा पनि ऊ हो, त्यो एउटा त्यो ब्युटी पनि हो त्यो हिमालको पहाडको होइन। त्यसको संरक्षण भएको छैन हेर्नुहोस् है, त्यसमा कसैको ध्यान छैन। जडीबुटी खेर गएको छ, बबाल खेर गएको छ, त्यसको प्रशोधन गरेर बेचौँ, आर्थिक ऊ चाहिँ बढ वृद्धि गरौँ भन्दा त्यसमा पनि खास कार्यक्रम छैन होइन। त्यस कारणले के भयो भने पहुँचको आधारमा मात्रै चाहिँ बजेट लाने व्यवस्था भएको हुनाले सबैले, अब तपाईँले अघि नै भनिसक्नुभयो, हामी त प्रतिपक्ष भयौँ, हाम्रो धर्म चाहिँ नि अब नराम्रो नराम्रो भन्ने नै हो, तर हामीभन्दा 4 गुणा बढी चाहिँ नि पक्षकै साथीहरू, सत्ता पक्षकै साथीहरूले विरोध गर्नुभयो। अब पुस्तक च्यात्ने काम यहाँ भयो, दुनियाँ काम भयो यहाँ भयो होइन। तपाईँको त्यो मलाई त्यति राम्रो लागेको नै छैन। तपाईँको एउटा संसदभित्र त्यो गतिविधि नहोस् भन्ने पक्षको छौँ हामी चाहिँ। अब त्यहाँ तथानाम गाली चाहिँ पनि भयो, मन्त्रीलाई चाहिँ नि असाध्यै तल्लो स्तरको गाली पनि भयो त्यहाँ होइन। यो राम्रो चिज होइन। तर यस्ता चिज बोल्नका लागि बाध्य पार्ने गरी कार्यक्रम सरकारले गर्नु हुँदैन। सरकारले सबैलाई समान, सरकारमा गइसकेपछि मेरो पार्टी तेरो पार्टी, म मन्त्री मेरो र तेरो भन्ने यहाँ हुँदैन। सरकार भने देशभरि सबैको सरकार हुन्छ, जो सरकारमा जान्छ देशको सरकार हुन्छ। त्यस कारणले राष्ट्रको सरकारले चाहिँ अलिकति यो जुन बजेट राख्दाखेरि चाहिँ नि एउटा नियतमा चाहिँ नि खोट देखायो, त्यो वास्तवमा राम्रो थिएन।
सर, जस्तो अब यही विषयसँग सम्बन्धित रहेर जस्तो सत्ता गठबन्धनभित्रकै प्रमुख घटक नेकपा एमाले असन्तुष्टि देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि असन्तुष्ट देखिएको छ, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी त सुरुदेखि नै यो गठबन्धनमा सन्तुष्ट देखिनु हुँदैन भन्दाखेरि यो अहिलेको सत्ता गठबन्धनको भविष्यमाथि तपाईँ के भन्नुहुन्छ?
अब मैले अब त्यो अलि ऊ चाहिँ कुरा म गर्दिनँ, जस्तो सत्ता परिवर्तन जस्ता कुरा मुलुकमा एक एक महिना दुई दुई महिना मान्छेलाई वाक्क दिक्क भइसक्यो जनतालाई, फेरि पनि त्यो होस् भन्ने हाम्रो इच्छा छैन होइन। हामी सुधारी हुन्, अब सरकारमा सत्तामा बस्नेहरू सुधारी हुन्, आइन्दादेखि सुधारी हुन् कि अब असन्तुष्टि कसैले पोख्न नपरोस्, लाखा पाखा गर्ने गरी चाहिँ कार्यक्रमहरू नल्याइउन्, राष्ट्रको लाई चाहिँ नि मूल चाहिँ नि उसमा राखेर चाहिँ नि त्यो यहाँका गरिब दुखीहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ कार्यक्रमहरू बनाउनु पर्यो। पिछडिएका वर्ग भनेका छन्, अब पिछडिएको ठाउँहरू छन् होइन, र प्राकृतिक हिसाबले प्राकृतिकको अहिले दोहन भयो भनेको छ होइन। अब यो सबैको संरक्षण हुने गरी राष्ट्र बचाउने गरी चाहिँ कार्यक्रमहरू आउनुपर्छ, आइन्दा सुध्रिनुपर्छ। हामी सरकारमा छौँ, त्यस कारण जे गरे नै हुन्छ भन्न पाइँदैन हेर्नुहोस् होइन। त्यस कारणले आइन्दा यो नहोस् भन्ने चाहिँ कुरो।
जस्तो काङ्ग्रेसहरू चाहिँ अघिल्लो गठबन्धन बिउताउनुपर्छ भनेर लागिरहेको अवस्था छ अरे, माओवादी सहितको अन्य दलहरूसँगको समीकरण बिउताउनुपर्छ, काङ्ग्रेस सरकारमा जानुपर्छ भन्ने आवाजहरू आइरहेको छ अरे।
अब त्यो मैले सुनेको छैन र त्यसको पक्षमा म छैन हेर्नुहोस्। अब यो सत्तामै जानुपर्छ भन्ने छैन। मुलुक चाहिँ तल तल पर्दै गइसक्यो, धेरै अर्थमा हामी पछाडि परिसक्यौँ। अब यस्तो एउटा प्राकृतिक हिसाबले पनि तपाईँको यस्तो यो ग्लोबल वार्मिङको यति ठुलो
काङ्ग्रेसको अबको रणनीति चाहिँ के त सर अहिले?
काङ्ग्रेसको रणनीति मैले तपाईँलाई फेरि पनि भने हामी त्यसो शुद्धिकरण गर्ने हो, सच्याउने कुरो हो। पार्टीले भित्र पनि सच्याउने, बाहिर पनि सच्याउने, राम्रो होस् भन्नका लागि सुझाव दिने हुन् होइन। गतिलो अब गल्तीलाई गल्ती भनेर देखाइदिएको छ हामीले, यो गल्ती भयो, यहाँ यहाँ गल्ती भयो, यो हुनु हुँदैन भनेर भनिदिएका छौँ हामीले होइन। यो होस् के शुद्धिकरण होस्, सबैमा चाहिँ चेतना आओस् भन्ने कुरा हो। हेर्नुहोस्, अब हामी सरकारमै जानुपर्छ भन्ने त्यस्तो बाध्यता यहाँ छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।